ओ डोजर आयो, कहाँ पहिरो गयो?
यही हो।
झर्दैछ, हिँड्दै झरेर।
फेरि गरिदिरहेको छ त, बन्द गरे बाटो देखाइन्छ।
हजुर, गाडी गाडी ओ।
हेटौँडाबाट आएको।
हजुर।
हेटौँडाबाट अस्ति हिँडेको।
यो जम्मै माटोले सबै छोपेको।
कुन ठाउँमा नि?
हेटौँडा।
होइन,
मनोकामना दर्शन गरेर दर्शन गरेँ अनि दर्शन गरेर फर्केँ।
मन्दिरभन्दा अलिक तल। त्यहाँ पुरानो घरहरू रहेछ, त्यो पुरानो घरहरू चाहिँ भत्किएको छ।
अनि भत्कियो, अनि
त्यही घरहरूले हामी त हिँड्दै थियौँ, मैले त तारहरू हल्लिया देखेर भागिहालेँ।
गरेँ अनि मैले यसो गरेँ कि
अब फर्केर जाँदा जाँदा फेरि आयो।
घर यसरी झऱ्यो होइन, अनि यसो
अनि त्यो जम्मै धुलो उडेर केही देखेन, पछि गएर
अनि कति जति मान्छेहरूलाई चाहिँ त्यहाँ मानवीय क्षति
धेरै हताहती छ। मेरै अगाडि त्यसरी घर झरेर पुगेको मैले देखेँ है, अनि काम गरिराखे मान्छे, अब म नि मर्छु म बाँच्छु भने एक थोपा पनि लागेन।
ओहो, घरै जम्मै ढलेर आँखै अगाडि अब सबै छोपेको छ।
अनि मेरो परिवार
अनि त्यहाँ उद्धार गर्नको लागि को को चाहिँ त्यहाँ गइरहेको छ?
गरिरहेका छन् त्यहाँ सक्ने जति सबैले गरिरहेका।
गरिरहेका छन्, भन्न आयो उद्धार गर्नु है, कति मान्छे घाइते छन् भन्न आयो मलाई। अनि मलाई चाहिँ सकिनँ, अनि म त मरेकै जस्तो भएँ आफू।
अनि तपाईँलाई चाहिँ कहाँनिर लागेको, के के लागेको?
यहाँ ढाडमा,
यहाँ लागेको छ, यहाँ।
अहिले जे पनि नर्मलै हुनुहुन्छ अहिले तपाईँ?
तिनवटा इँटा।
अहिले यतिको त मन्जु ढकाल।
तपाईँको नाम?
मन्जु ढकाल नाम।
हस्, धन्यवाद है। दर्शकबिन, अघि मध्याह्नको 12 बजीतिर गएको भूकम्पका कारण देशभरि नै विभिन्न क्षतिहरू भएको हामीले खबर सुनिरहेका छौँ र यस्तै क्रममा हामी मुगलिङ आसपासमा पनि विभिन्न क्षतिहरू भएको हामीले सुन्नमा आएका छौँ र त सकेसम्म उनीहरूको विवरण के के छ, कति क्षति भयो भन्ने कुरा चाहिँ जानकारी गर्ने क्रममा यतिखेर म केबल कारमा रहेर चाहिँ मनोकामना जाँदैछु। केबल कारबाट 4 देखि 5 जनाको सङ्ख्यामा घाइतेहरू लगिसकेका छन्। अहिले भर्खरै पनि तपाईँले हेरिहाल्नुभयो, एकजना घाइते जो चाहिँ मन्दिर दर्शन गरेर फर्किसकेका थिए र उसलाई फर्किने क्रममा।
त्यहाँका पुरानो घरहरू भत्किएर चाहिँ उसलाई इँटाले लागेको उहाँले जानकारी दिनुभएको नि तपाईँहरूले हेरि नै हाल्नुभयो।
आइपुग्नु भएको छ नि। के छ, ठिक छ नि?
फुटाउने। बत्तीमा नपार्ने।
नयाँ मनोकामना।
यहाँ नि रहेछ नि त एउटा, यो नि फुटाउनु। ऊ यहाँ दिएको छ पूजा गर्ने। अनि
अलि उता होइन र?
उता हो सर, के गर्ने, त्यहाँ वरिपरि जान सकिएन, त्यस्तै भयो। अब के गर्ने, भगवान्को दर्शन गर्न आएको, अब दर्शन गर्न जानै सकिएन, ज्यान बचाउनै गाह्रो भयो।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी बेनीघाट।
बाबु त्यो उमा नसल्काउनु।
देवीघाट।
बेनीघाट।
बेनीघाट हो हाम्रो घर, मलिखु।
मलेखु। कतिखेर आइपुग्नु भएको थियो? भुइँचालो जाँदा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
12 बजे हामी लाइनमा थियौँ नि।
लाइनमा थियौँ।
भगवान्ले नै यस्तो गर्यो।
कहाँदेखि आउनुभएको?
भक्तपुरबाट।
भक्तपुरदेखि?
भक्तपुर ताँतलीबाट।
अनि भुइँचालो गएको बेला तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
मन्दिर अगाडि पुगिसकेका थियौँ। मन्दिर अगाडि पुगिसकेका थियौँ, त्यो भत्केर ऊ खसेपछि अनि हामी भागिहाल्यौँ।
अनि भुइँचालो जाँदा कतिको मान्छेलाई क्षति भयो, के भयो तपाईँले देख्नुभयो त्यतिखेर?
यहाँ एक दुईजना त बोकेर लगेको देखाएको छु।
हजुर।
अब अरू त आफ्नै ज्यान जोगाउन गाह्रो भयो, के गर्नु।
अनि बलि दिनुको लागि के के लिएर आउनु भएको थियो? कतिजना आउनुभएको थियो तपाईँहरू?
हामी दुईजना आएको, अनि बुहारी भान्जी सबै आएको छ। अब बलि दिन्छु भनेर यहीँ किनेको, अब त्यतिकै फर्काउन पनि नमिल्ने रहेछ रे।
त्यही भएर यहीँ गर्नुभयो। यहाँ कसैले गर भनेर गर्नुभयो कि आफ्नै अरूले गरेको देखेर?
यसो सोच्दा त्यतिकै फर्काउन मिलेन रे, अनि त्यही भएर मैले त यहीँ।
तपाईँको नाम?
भगवान् जहाँ भए पनि उयो हो। मेरो नाम सत्यराम।
मैले चाहिँ नि घरहरू चाहिँ नि पुरेको देखेको त्यहाँ।
भन्नुहोस् त। हजुर।
एकजना मान्छे चाहिँ नि खुट्टा भाग गएछ, खुट्टा गएछ।
कि घर भत्किएर लाग्यो कि भागदौडको क्रममा चाहिँ त्यस्तो भयो उसलाई?
भागदौडको क्रममा भत्किएर थिचेको।
अनि कहाँनिर चाहिँ बढी क्षति भएको छ त्यो व्यक्तिको चाहिँ, जुन मृत्यु भयो उसको चाहिँ कहाँनिर लागेको छ?
खुट्टामा लागेको छ, खुट्टा भाँचिएछ, यो खुट्टा गएछ।
अनि यो तपाईँ त यही ठाउँमा बस्नुहुन्छ के अरे?
हजुर।
यो मनोकामना कतिवटा घर जति चाहिँ अहिलेसम्मको तपाईँलाई थाहा भए अनुसार चाहिँ क्षति भएको छ?
मैले चाहिँ देखेको चाहिँ यहाँ नजिक चाहिँ नि दुईवटा घर चाहिँ भत्किएको देखेको छु।
अनि कतिजना मान्छेहरू चाहिँ हताहत भए?
हताहत त यो मनोकामना आएको मान्छेहरू जम्मै हताहत भए, पूजा गर्न आएको मान्छेहरू।
मन्दिरलाई केही क्षति भएको छ?
मन्दिर अलिकति चाहिँ नि फेरि दबेछ।
दबिया छ है।
हजुर।
अनि त्यो मान्छे भागदौड हुने क्रममा चाहिँ तपाईँहरू आएर कस्तो किसिमको रेस्क्यु तपाईँहरूले त्यहाँ गर्नुभयो?
हामीले चाहिँ सान्त्वना दियौँ, खुल्ला चौरमा बस्नुहोस्, केही हुँदैन भनेर बिरामीहरूलाई चाहिँ नि लग्यौँ, झिक्यौँ पुरिएको ठाउँबाट।
बिमारले रेस्क्यु गरियो।
अनि जुन घाइतेलाई लाने क्रममा मृत्यु भयो भन्नुभयो, उहाँलाई चाहिँ कस्तो किसिमको चोट लागेको थियो र कसरी चाहिँ लैजान खोज्दाखेरि उहाँलाई को चाहिँ मृत्यु भयो?
मृत्यु भएको ऊ भाइले देखेछ होइन,
कसरी लानु भएको थियो तपाईँले?
लान त्यहाँ मुमा पोको पारेर लगेको त्यो माथि त्यो
बोरामा गरे,
बोरामा
बोरामा, यहाँबाट टाउको, यहाँबाट टाउको, यहाँबाट यो त टाउकैको भागै थिएन, गिदी नै भुइँमा थियो त्यो केबुल कारको माथि चाहिँ।
बोरामा।
भन्दै थियो अन the spot उसको डेट नै भइसकेको थियो।
डेड तल झर्दा क्रममा तल चाहिँ तल डेड भयो।
महिला थियो कि पुरुष, कति उमेरको थियो के थाहा छ तपाईँ?
पुरुष थियो, 18-19 वर्ष।
18-19 वर्षको, यहीँको स्थानीय हुनुहुन्थ्यो नि।
यहाँको स्थानीय होइन, बाहिरको यात्रु।
यात्रु मनकामना दर्शन गर्न आएका, त्यो लाइन बस्ने क्रममा भुइँचालो गएर घर भत्किँदाखेरि ऊ भाग्ने क्रममा उसलाई लाग्यो अनि त्यसपछि उसको टाउको फुट्यो र उसको मृत्यु हुन गयो।
मनोकामना दर्शन गर्न आएको।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सिपाही रघुवीर गुरुङ।
तपाईँको?
प्रेमबहादुर कुमार।
प्रेमबहादुर कुमार। अनि अहिले तपाईँहरूले अरू थप क्षतिहरू भएको ठाउँ खोज्दै गर्नुभएको छ कि क्षतिको पुरै विवरण आइसक्यो यो क्षेत्रको चाहिँ?
आइपुगेको छैन, त्यो चाहिँ आइपुगेको छैन।
आइपुगेको छैन। अहिले कस्तो किसिमको रेस्क्युहरू तपाईँले अहिले गरिराख्नु भएको छ? खोजी कार्य चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
खोजी कार्य गरिरहेछ, हाम्रो गरिरहेछ।
हस्, thank you sir है।
हजुर।
टनक्कै पुरानो बजार जानु त भुसुक्कै छ।
दाइ, मनकामना क्षेत्रमा चाहिँ भुइँचालो जाँदाखेरि कतिको क्षति भयो, तपाईँलाई के देख्नुभयो भन्नुहोस् न अलिकता।
मनकामनामा अब यो सबैजना मन्दिरमा भक्तजनहरू सबै लाइनमा बसिरहेको थिएँ। पूजा गर्दा गर्दै अब अचानक त्यस्तो भुइँचालो आइयो। आउनसाथ प्रायः जसो पुराना घरहरू क्षति चाहिँ भएको छ। सबै बिग्रेर ढलेर चाहिँ मान्छे कतिपय मान्छेहरूलाई चाहिँ घरले चेपेर कसैको खुट्टा छैन, कसैको टाउकोमा चोट लागेको थियो, कोही चाहिँ यहाँ बेहोस भएर चाहिँ ढलेको थियो।
अनि मर्नेको सङ्ख्या छ कि छैन?
सायद अनुभवमा दुईजना जति गयो कि जस्तो शङ्का लागेको छ के अरे।
अनि यो भुइँचालो लागेर जुन घाइते भएका छन् उनीहरूलाई रेस्क्यु गर्नको लागि, उनीहरूको उद्धारको लागि को को आएका छन् र के के कार्यहरू गरिरहेका छन्?
त्यहाँहरूलाई अब हाम्रै सुरक्षा आर्मी पुलिसहरू चाहिँ लागि परेर चाहिँ।
यो मेरो यो भतिजको अब के गर्ने, दैवले गर्ने कुरा, दैवले गर्ने कुरा कसले गर्न सक्छ?
भुइँचालो जाँदा तपाईँहरू के गरिराख्नु भएको थियो अलिकति बताइदिनुहोस् त मलाई।
अब हामी त यहीँ बाहिर थियो, बसिरहेको थियो, कोही चाहिँ उसमा थियो, बाटोमा थियो, अनि घरला गुल्नु त्यो यात्रुहरू पनि हल्ला खल्ला गर्यो। के हो भनेको त पुरा चाहिँ नि ओह्रो दोहोरो भएर चाहिँ लच्क्यो घर त।
अनि कतिजना हुनुहुन्थ्यो तपाईँहरू घरमा?
मेरो छन् 6-7 जना थियो।
हामी 6 जना परिवार, मेरो यो घरको परिवार 6 जना।
हजुर,
भुइँचालो आउनु बित्तिकै तपाईँहरूले के गर्नुभयो?
के गर्नु के समय हुँसै होइन, हामी यता भाग सेपमा भाग्यो।
हामी के गर्ने होसै आएन नि, हामी त बाहिर ज्यान जोगाउनुलाई बाहिर हामी जहाँ चाहिँ अलिक खुल्ला ठाउँ छ त्यहाँ गएर चाहिँ हामी भागे बस्यौँ।
भुइँचालो हल्लाउने राम्रो सम्झने गइन।
कति बेरसम्म गयो भुइँचालो?
यो त कमसेकम 3-4 मिनट 5 मिनट जति गयो होला।
5 मिनटभन्दा बढी गयो,
यो त ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो आयो,
पहिलाको लटमा त 5 मिनटभन्दा बेसी गयो,
गयो। यो
बेसी गयो।
बेसी
धड्काको धड्काको धड्का धड्का।
अनि योभन्दा अगाडि यस्तो किसिमको भुइँचालो कहिले आएको तपाईँले थाहा पाउनु भएको थियो?
छैन, म अहिले 64 63 64 वर्ष भयो, मैले यत्रो भुइँचालो आएको थाहा छैन।
अनि यो यहाँ बाहेक अरू ठाउँमा कति ठाउँमा चाहिँ यसरी क्षति पुर्याएको के थाहा छ तपाईँलाई?
खै अन्त त मैले खबर पाएको छैन। यो एरियामा चाहिँ पुरा क्षति पुर्याएको छ।
मानवीय क्षति कतिको पुर्याएको होला?
मानवीय क्षति अहिले एउटा दुईवटा मान्छेलाई चाहिँ घायल बनायो, त्यो चाहिँ नयाँ घरको चाहिँ कोही चाहिँ चौकसले चाहिँ झरेर चाहिँ खप्परमा है कसमा हिर्काएर चाहिँ एउटाको खुट्टा चाहिँ चट्टै काट्यो र माथिल्लो घरको चाहिँ त्यो पुराना पनि पुर्यो, तर त्यसलाई पनि अहिले एम्बुलेन्सले लिएर गएको छ।
पूजा गर्न आउने जात
एम्बुलेन्स लाँदाखेरि फेरि त्यो नैदारा भन्ने ठाउँको चाहिँ त्यो एउटा त्यो ढेस्का चाहिँ तपाईँको चाहिँ यो गुरुङहरूले चाहिँ माने बनाएर चाहिँ वाल चाहिँ त्यो सुक्खा वाल लगाएको चाहिँ ढेस्का के अरे चाहिँ त्यहाँ पहिरेर बस्या भएर त्यो जान पाएको छैन। त्यो मान्छेको पनि नाजुक छ स्थिति।
होला है।
तपाईँको नाम?
मेरो मिनबहादुर थापा।
तपाईँको आफ्नो घर हो नि यो?
हजुर,
कति वर्ष अगाडि बनाउनु भएको थियो घर?
यो भयो होला 30-40 वर्षै भयो
30-40 वर्ष
यो त भएको छैन यता त।
भयो, 12 सालको कुरा हो यो चाहिँ। पछि
त्यो पुरानो नै, त्यो यो भत्किएको त
अनि यो भत्किएको थाहा पाएपछि तपाईँहरू भागदौड गर्ने क्रममा कोही
होइन, हामी त पहिले भागे, यो छोडेर यो ठाउँ छोडेर हामी सेपमा पहिले गयो, यो सेपमा गएर बस्यो, यो भागो, यो भत्किनु
पहिले भयो
यतिखेर जुन यो भुइँचालो गइसकेको घरको क्षति भइसकेपछि रेस्क्यु गर्नको लागि, उद्धार गर्नको लागि कोही आएको थियो?
कोही आएन, कोही आएन।
कोही आएन, हामी सबै भागा भए, सबै भागा भयो।
हामी आफ्नो आफ्नो उसमा चाहिँ अब जे परेछ आफूलाई परिरहेको छ, आफ्नो बच्नु पाऊँ त्यही हो।
भुइँचालोको भाइब्रेसन आइरहेको छ, सबभन्दा पहिले आफू नै बच्ने चाहिँ उपाय गर्नुपर्ने छ। अब यहाँ
अर्को हाम्रो
धेरै टाइम आयो, सबै चाहिँ दौडा दौड, सबैले ज्यान भाग्ने, जो चाहिँ ज्यान जोगाउने मात्रैमा गयो।
लङ टाइम आयो र धेरै ठुलो आयो, त्यो भएर चाहिँ।
बिचरा यात्रुलाई पनि त्यत्तिकै पाप भयो, हामीले यात्रुलाई पनि केही हेल्प गर्न सक्यो भनेको अब आफ्नै घर त गइहाल्यो, हामीले कहाँ रुवाबासी मुटुकले पनि एकदम काम गर्नु छोडिसक्यो।
बाहिरको मान्छेले हाम्रो बाहिरको मान्छेले हामीले हेल्प गर्नु सकेको छैन कि हामीले सकेको छैन।
ए कता कता के कस्तो कस्तो भइहाल्यो।
कति
अनि यी बाहेक योभन्दा अरू ठाउँमा कतै क्षति भएको छ भनेर खोज तलास गर्नको लागि कोही प्रशासनबाट कोही आएको छ अथवा
छ यति यहाँ त छ कि एक हाम्रो
आएको छैन, आएको छैन,
स्थानीयहरू लागि परेको छ?
कोही आएन।
कोही आएको छैन।
भनेपछि स्थानीयहरू नै खोजी कार्यमा लागिरहेका छन् र घाइतेहरूलाई
हजुर
हामी आफ्नो आफ्नो
उद्धार गरिरहेको छ।
हजुर, अब हामी खबर गरौँला
दिनु पऱ्यो
अनि यहाँ चाहिँ एउटा कुरो के भने एउटा मात्रै घर क्षति भएको चाहिँ सबै जाने हुन्थ्यो, सबै घर नै क्षति भएको छ, कसको ठाउँमा को जाने भन्ने भएको यहाँ त समस्या धेरै भयो।
भनेको छ सम्बन्धित स्थिति। हजुर, अब हामी सबै चाहिँ
घर एउटा मात्रै क्षति भएको चाहिँ सबै त्यहाँ जान्थे, अब सबै घर लाइनै क्षति भएको छ, अनि कसरी चाहिँ जाने?
कहाँ जाने आफ्नो सब आफ्नो सेपमा, हामी आफ्नो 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 सेपमा बसिरहेको छौँ।
यो सबैले आफूले सबभन्दा पहिले चाहिँ सेल्फ आफूले आफ्नो सुरक्षा गर्नु नै महत्त्वपूर्ण भयो कि यसमा चाहिँ।
यसलाई चाहिँ मनकामना कति वार्ड नम्बर?
हाम्रो 1 नम्बर।
1 नम्बर वार्ड। खेर गाउँको नाम चाहिँ ठ्याक्कै मनकामना के भन्छ?
मनकामना 1 कोट गाउँ।
कोट गाउँ भन्छ।
यो नयाँ घरको यो धेरै अर्को भयो, हजारबाट झड्याम
यसले गर्दाखेरि एकजना मान्छे डेड
खबरमा बजार कस्तो भुइँचालो यो।
2-3 घन्टासम्म बाहिर बस्ने, सेपमा गएर बस्ने, त्यही गर्ने गएर नि त के गर्ने हामी अब फेरि अर्कै बनाउन अब के गर्ने, त्यहाँ गएपछि सबै हुन्छ।
यहाँ यतासँग आउँदै उतासँग चर्किएर।
बनाइदियो खतम घर जति यो उहाँको घर हो।
दर्शकवृन्द, यतिखेर म मनकामना मन्दिर नजिकै छु। यहाँनिर आज शनिबारको दिन दर्शन गर्न आउने दर्शालु भक्तजनहरूको धेरै घुइँचो थियो। दर्शकवृन्द, यतिखेर नै भुइँचालो जाँदाखेरि यहाँ भागदौड गर्ने क्रममा यो माथिबाट चाहिँ इट्टा खसेर केही दर्शनार्थीहरूको चाहिँ टाउकोमा लागेर उनीहरूको कसैको मृत्यु हुन पुगेका छन् भने कति घाइते भएका छन्।
रुखै ढल्ला भन्ने डर थियो।
अहिले दर्शन गर्न आउने भक्तजनहरू
दर्शन गर्न आउने यात्रुहरूलाई चाहिँ हामीले अब यो मन्दिरको प्राङ्गणको रस्सी टाँगेर रस्सीभन्दा बाहिरपट्टि पुजारीले त्यहाँ बोका पूजा सङ्कल्प गरेर पूजा गराइदिनु भएको छ। बोका काट्नको लागि पछाडि हामीले चार चारजना गरेर पठाइएको छ। मन्दिरको पछाडिपट्टिको भागमा तपाईँको पुरै इँटाहरू झरेको छ र त्यहाँ हामीले मान्छे
मन्दिरभित्र चाहिँ प्रवेश रोक लगाइएको छ।
मन्दिरभित्र चाहिँ निषेध गरिदिएछ, कुनै पनि व्यक्तिहरू जान नदिने भनेर। पछाडिपट्टिको इँटाहरू सबै झरिरहेको छ। त्यो हुनाको कारणले हामी मन्दिरभित्र मान्छे
यो भुइँचालोले गर्दाखेरि मन्दिरलाई पनि केही क्षति पुर्याएको छैन?
मन्दिरलाई पनि पुऱ्याएछ। तपाईँको यो मनकामना बजारमा पनि घरहरूमा धेरै क्षति पुगेको छ।
अनि यो भुइँचालो जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो र यहाँनिर चाहिँ दर्शन गर्न आउने भक्तजनहरूको सङ्ख्या के कति थिए र भुइँचालो आइसकेपछि उनीहरूलाई कसरी चाहिँ तपाईँहरूले रेस्क्यु गर्नुभयो?
म मन्दिरको पछाडिपट्टि भागमा थिएँ। भुइँचालो जाँदा दर्शन गर्न आउने यात्रुहरू लगभग 11-12 हजार जतिको सङ्ख्यामा हुनुहुन्थ्यो। भुइँचालो आएको पहिलोचोटि थाहा पाउँदाखेरि हामीले सबैलाई मन्दिरको पछाडि अगाडिपट्टिको भागमा ल्याएर राखियो। राखिसकेपछि माइकिङ गरेर सबैले कहाँ जम्मा गरेर कहाँ कहाँ के क्षति भएछ भनेर त्यसपछि बल्ल हामी खोज्यौँ।
तपाईँ सुरक्षाकर्मी पनि हुनुहुन्छ, अहिलेसम्मको अवस्थामा कति जतिको क्षति चाहिँ तपाईँले विवरण पाउनु भएको छ, अलिकति बताइदिनुहोस् न।
विवरण त अब हामीले यति नै भनेर अहिलेसम्म टिप्दैछ, हाम्रो साथीहरू पनि टिप्न जानुभएको छ। घाइते भएको हामीले 6 जना चाहिँ केबुल कारबाट तल पुऱ्याएको छौँ, 2 जना चाहिँ सिकिस्त हुनुहुन्छ, अरू चाहिँ हल्का
घाइतेहरूमा मर्नेको सङ्ख्या अहिलेसम्म छ कि छैन?
अहिलेसम्म त्यस्तो चाहिँ खुले छैन। 2 जना चाहिँ सिकिस्त घाइते हुनुहुन्छ, एकछिनपछि हामीलाई खबर आउँछ।
अब के होला, अब जस्तै पछि आउने दिनहरूमा पूजा गर्नको लागि भक्तजनहरूलाई आउने दिने नदिने के छ, त्यही कुरा के छ? तपाईँहरूलाई अहिले केही निर्णय गरिसक्नु भएको छ?
त्यस्तो त अब हाम्रो यहाँ क्षेत्र विकास समिति हुनुहुन्छ मन्दिरको, उहाँहरूको मिटिङ बसेर अब भक्तजनहरूलाई कसरी पूजा गराउने, मन्दिरभित्र प्रवेश नगराइकन मूर्ति ल्याएर बाहिर गराउने हो कि के गर्ने हो, अब क्षेत्र विकास समितिको मिटिङ बसेर मात्रै निर्णय हुन्छ।
हस्, तपाईँको परिचय दिनुहोस् न।
मेरो हरिबहादुर थापा, घर लमजुङ, प्रहरी हवलदार।
हस्, धन्यवाद। त्यसले गर्दा कतिको के के क्षति भएको छ अलिकति बताइदिनुहोस् न मलाई।
मन्दिरमा यो भुइँचालोले त धेरै नै क्षति पुर्यायो। पहिला 90 सालको भुइँचालोले अलिकता ढल्केको छ भनेर भन्थे, अहिले पछि आएर यो आजको भुइँचालोले चाहिँ धेरै नै ढल्क्यो पनि, अनि गाह्रो पनि तल्लोपट्टि पश्चिम भागमा तल्लोपट्टि माथिपट्टि दुई ठाउँमै भत्किएको छ।
क्षति बढी मात्रामा चाहिँ केमा भएको छ होला मन्दिरको? जस्तै हामीले ढोका ढल्किराखेका देखेका छौँ, कतै इँटाको टुक्राहरू पनि देखिरहेका छौँ। खास क्षति बढी मात्रामा केमा भएको छ मन्दिरको?
गाह्रोमा, यो तल्लोपट्टि भेगमा गाह्रो भत्कियो धेरै, त्यो गाह्रो पनि भत्कियो, अनि यो काठको पिलरहरू पनि लड्किएको छ। अब दोस्रोचोटि पनि भुइँचालो आयो भने अब रहनु गाह्रो छ।
धेरै तपाईँको परिचय दिनुहोस् न।
मेरो बद्रीनारायण श्रेष्ठ।
श्रेष्ठ, तपाईँ के हुनुहुन्छ?
यहाँ मन्दिरको स्टाफ हो।
हस्, धन्यवाद।
निस्केको है, अनि यहीँबाट यो यहाँबाट तलबाट कोरेर निस्केको। अनि अर्को भाइ पनि लड्नुभयो, मान्छे दौडा दौडा उठ्नु पनि पाएन बिचरा, ऊ पनि है।
एउटाको त यो खुट्टै छैन, छैन।
खुट्टै छैन।
त्यो माथिल्लो बस्तामा लसुता गयो।
अनि यसो हेर्नु, म त्यहाँबाट खिचेर दौडिहाल्छु है।
काठले समाउँदैन नि त ढुङ्गा त।
त्यो बित्तिकै काक्रा यसरी हल्लाएको भने मन्दिर त।
म कस्तो तरिकाले निस्कियो कोठाबाट होइन।
मर्ने क्या भन्दा कि
यस्तोमा धेरै कुरो बस्नु होला। यो सबै जमिनै गलेर बस्छ।
दर्शकवृन्द, भूकम्पको कारण मनोकामना मन्दिर परिसर पनि भत्किएको छ। यहाँनिर धेरै मान्छेहरू हताहत भएका छन् र उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालहरू लिएर गएको छ। अझै क्षतिको विवरण हामी तपाईँहरूलाई देखाउने छौँ। अहिले चाहिँ मन्दिर पछाडि तपाईँले देखिरहनु भएको छ, त्यो भित्ता सब भत्किएको छ भने माथिबाट झ्यालहरू सबै भत्किएको अवस्था छ। यत्रतत्र इँटाहरू छ झरेको हामी देख्न सक्छौँ। अझै मानवीय क्षति के कति भन्ने पुरा विवरण भने आइसकेको छैन।
चटपट खाएर आएको, कसरी हल्लियो भनेको।
त्यो तल हेर्नु पऱ्यो नि पहिला, त्यसको जुन त्यो लोड बेरिङ भन्ने ठाउँ केही पनि छैन नि।
यहाँ त बस्नै हुँदैन।
अनि मान्छे खोज्ने काम चाहिँ भएको छैन। ओ भुइँचालो
आयो। कस्तो माथि जहाँ परियो है।
यस स्थानको चाहिँ यस एरियाको रेडियो के अरे मनोकामना एफएममा पनि आबद्ध हुनुहुन्छ र अहिलेसम्म तपाईँले यो क्षेत्रमा कतिको क्षतिको विवरण तपाईँले सुन्नुभयो र के के देख्नुभयो भुइँचालो जाँदाखेरिको अलिकति बताइदिनुहोस् न।
अब मैले देखेको क्षति अनुसार त यहाँ अब अरबौँ करोडौँ छ होइन।
अब भौतिक संरचना सबै ध्वस्त छ, तपाईँको व्यापारिक गतिविधिहरू सबै ध्वस्त छ। अब हेर्दाखेरि अहिले लेखाजोखा गर्ने स्थिति चाहिँ छँदै छैन, किनभने अब त्यो सोधौँ कसरी सोधौँ, यहाँको सम्पूर्ण स्थानीय बासिन्दाहरू चाहिँ एकदम त्रासमा छ अहिले पनि होइन। जुन एउटा ढुङ्गा खस्दाखेरि पनि यहाँ सयौँ जम्मा गरेर बसेको मान्छेहरू त्यो एउटा के अरे डराउने त्यस्तो वातावरण छ होइन। त्यो कारणले गर्दाखेरि मनोकामनाको क्षति स्थिति तपाईँले पनि एउटा क्याप्चर गर्नुभएको छ होइन। त्यो कारण मनोकामना क्षति स्थिति चाहिँ अब भोलिबाट मात्रै अब गणना हुन्छ। आज फ्याक्ट कुरो, किनभने यहाँ कतिपय अब अफिसहरू, अफिसको सामानहरू सबै ध्वस्त भएको छ, तपाईँको ठुल्ठुलो करोडौँ अरबौँको पसलहरू ध्वस्त भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ क्षतिको यति नै यकिन भयो भनेर चाहिँ त्यो भन्न नसक्ने अवस्था छ।
आज शनिबारको दिन पनि होइन, आज भक्तजनहरूको पनि सङ्ख्या बढी मात्रामा हुने गर्दछ। विशेष गरी आजको दिन यो भुइँचालो जाने क्रममा भागदौड पनि बढी भयो होला, के देख्नुभयो तपाईँले त्यतिखेर?
भुइँचालो जाने क्रममा भागदौड त बढी भयो, तर भागदौडले चाहिँ कुनै पनि भक्तजनहरूलाई नराम्रो असर परेन। यद्यपि तीर्थालु भक्तजनहरूलाई असर परेको भनेको लाइनबद्ध हुँदाखेरि अब के अरे टपबाट खसेर एकजना भक्तजनको चाहिँ डेथ भएको छ होइन, मृत्यु भएको छ। अनि अहिले सुन्नमा आएको अनि 3जना भक्तजनहरू चाहिँ घाइते भएको छ।
अनि के छ यो अब मन्दिर त लगभग क्षति नै भइसकेको छ, भित्र प्रवेशमा पनि रोक लगाइएको भन्ने कुरो सुन्नमा आएको छ, के छ यो बारे अलिकति बताइदिनुहोस् न।
अब यसको बारेमा त अब डिटेलमा हाम्रो अब मनोकामनाको मूल पुजारीलाई नै अब त्यसलाई सोद्धाखेरि थाहा हुन्छ, किनभने अब अहिले यस्तो छ, तपाईँले चाहिँ अब क्षति स्थितिको बारेमा बुझ्दाखेरि मन्दिर पनि पुरै यो क्षतिग्रस्त भइसकेको छ। त्यो कारणले गर्दाखेरि अहिले अब हाललाई चाहिँ सायद अब पूजामा अब रोक लगाइएला, आजलाई त अब यद्यपि छँदैछ होइन, त्यो एउटा त्रासमय पनि भएको कारणले मन्दिरभित्र छिर्नु पनि सक्दैन होइन। भोलिको दिनबाट अब त्यो के हुन्छ, अब हामी स्थानीय पत्रकार भएको हिसाबले एउटा मनोकामना एफएमको एउटा भनौँ न एउटा संरक्षित हामी मान्छे भएको कारणले गर्दाखेरि हामी त्यसको बारेमा बुझ्छौँ। सम्पूर्ण जनताहरूलाई मनोकामनाको यथास्थिति बारेमा हामी भोलि पनि फेरि यसरी नै जानकारी गराउँछौँ।
अनि हामीले यो मनोकामना दर्शन गर्न आएका कतिपय भक्तजनहरू जो चाहिँ बलि दिनको लागि बोका कुखुराहरू लिएर आएका थिए, उनीहरू यो मन्दिरमा प्रवेश गर्न रोक लगाएपछि मन्दिरको संरचना भत्किसकेपछि उनीहरूले खाली ठाउँमा गएर चाहिँ त्यहीँ बलि दिने देखिरहेका छौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
खाली ठाउँमा गएको चाहिँ मेरो आँखाले चाहिँ बलि गरेको चाहिँ मैले देखेन। यद्यपि यहाँबाट अब रिटर्न हुने फर्काउने क्रम चाहिँ जारी नै छ होइन। अनि एउटा मनोकामना दर्शन प्रणालीको एउटा मध्यनजर के रह्यो भन्दाखेरि तलबाट जुन चेरेसबाट आउने भक्तजनहरूलाई चाहिँ यद्यपि अहिले अब बन्द गरेर राखेको छ र माथि जति पनि यथास्थिति भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ मन्दिरमा भएका हरेक भक्तजनहरूलाई चाहिँ अब तल सार्ने स्थिति छ। र यहाँका कुनै पनि बिरामीहरू भएको छ, घाइतेहरू भएको छ भने चाहिँ अहिले केबुल कारले फुल सपोर्ट गरिराखेको छ। केबुल कारबाट चाहिँ अहिले ती बिरामी भएकोहरूलाई चाहिँ लिएर गइराखेको छ।
हस्, धन्यवाद। तपाईँको परिचय?
म 98.7 मनोकामना एफएमको स्टेसन म्यानेजर सरोज श्रेष्ठ, घर
Thank you.
के नाम हजुर?
विनोद है तपाईँ साथी छ।
र अब यो एकचोटि सल्लाह गरेर के हुन्छ अनि मिल्छ भने पूजा गर्ने गरे, होइन भने अहिले पूजा हुँदैन आज चाहिँ।
ए, तत्काल चाहिँ पूजा हुने अवस्था रहेको छैन।
छैन,
अनि तपाईँ यो भुइँचालो जाँदाखेरि कहाँ हुनुहुन्थ्यो?
हामी पूजैमा थियौँ हामी।
पूजाभित्रै हुनुहुन्थ्यो? त्यतिखेर भक्तजनहरू कतिको मात्रामा तपाईँले देख्नुभएको थियो?
थियो भक्तजनहरू टन्नै थियो नि।
अनि भुइँचालो जानु बित्तिकै भक्तजनहरू भागदौड गर्ने क्रम तपाईँले देख्नुभयो? अनि भागदौड गर्ने क्रममा कति घाइते अथवा केही तपाईँले के देख्नुभयो?
यहाँ चाहिँ के भएन, मन्दिरमा के भएन, माथि लाइन बस्नेहरू चाहिँ के भयो भन्ने चाहिँ सुन्नुमा आएको
अनि तपाईँले चाहिँ केही गर्नुभयो त्यतिखेर भक्तजनहरूलाई केही म्यासेज अथवा केही संरक्षण गर्नको लागि, उद्धार गर्नको लागि केही कोसिस गर्नुभयो?
छ। त्यही त अब खुल्ला ठाउँमा गएर बस्नु भनेर चाहिँ सबैलाई आग्रह गरेको अरे, सब खुल्ला ठाउँमा गएर बस्यो।
भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? अहिले चाहिँ कुनै पनि निर्णय गरिसकेको छैन र उहाँहरूलाई चाहिँ निर्णय नआउन्जेलसम्म तपाईँहरू मन्दिर नआउनु भन्न चाहनुहुन्छ?
अब पूजा गर्नु मिल्ने स्थिति छ भने त अब हामी गरिन्छ, र यो अहिलेको स्थितिमा चाहिँ अहिले बिना सल्लाह चाहिँ हामी चाहिँ पूजा गर्नु सकिँदैन। अहिले चाहिँ अब भक्तजनहरूलाई त्यही नै हाम्रो चाहिँ सुझाव हो अहिले चाहिँ।
हस्, धन्यवाद।
काठमाडौँतिर चाहिँ के भएको छ?
भुइँचालो आएपछि भागाभाग।
गन्दै मर्दै झरिराखे।